2 वर्षदेखि इजरायली नरसंहारको सामना गरिरहेको गाजामा शान्ति कायम गर्ने कदमहरू सफल हुन थालेका छन्। अन्तत इजरायल र हमास बीच युद्ध विरामको सम्झौता भएको छ। इजिप्टको राजधानी कायरोमा अमेरिका, कतार र टर्कीको मध्यस्थतामा भएको वार्ताले शान्तिको बाटो तय गरिएको हो। यो सम्झौता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेश गरेको 20 बुँदे शान्ति योजनामा आधारित छ। ट्रम्पले सम्झौतापछि स्थायी शान्तिको पहिलो कदम भनेका छन्। उता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस दिनलाई इतिहासको निर्णायक क्षण भनेका छन्। उनले मन्त्री परिषदको आकस्मिक बैठक बोलाउँदै सम्झौताले अनुमोदन गराउने तयारी थालेका छन्। सम्झौताले गाजाको युद्ध अन्त्य गर्ने, इजरायली सेनालाई फिर्ता गर्ने, मानवीय सहयोगको बाटो खोल्ने र बन्दी आदान प्रदान गर्ने प्रावधान समेटेको छ। यो सँगै पछिल्लो समय गाजा भोकमारीबाट प्रताडित हुन थालेको थियो। युद्ध विराम सम्झौता अनुसार हमासले 2023 अक्टोबर 7 को आक्रमणपछि बन्धक बनाएका 48 इजरायली नागरिकलाई रिहा गर्नेछ। तीमध्ये करिब 20 जना मात्र जीवित रहेको अनुमान छ। यसको बदलामा इजरायलले सयौं प्यालेस्टाइनी कैदी महिला, बालबालिका र आजीवन कारावास सजाय पाएका बन्दीहरूलाई रिहा गर्नेछ। अघिल्ला सम्झौताहरू अनुसार प्रत्येक इजरायली बन्धक बराबर कम्तीमा 100 प्यालेस्टाइनी रिहा हुनेछ। दुवै पक्षले हवाई स्थल र समुद्र आक्रमण पूर्ण रूपमा रोक्ने सहमति पनि जनाएका छन्। कतारको विदेश मन्त्रालयले पुष्टि गरे अनुसार पहिलो चरणमै गाजामा राहत आपूर्ति सुरु हुनेछ। यता अमेरिकी व्हाइट हाउसका अनुसार सम्झौता सार्वजनिक भएको 72 घण्टाभित्र सबै बन्धक र शवहरूको आदान प्रदान पूरा गरिनेछ। यसै सन्दर्भमा गाजामा बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको पुरानो भिडियो क्लिप पनि सार्वजनिक भएको छ। जोशीलाई 2023 अक्टोबर 7 मा किबुट्ज अलुमीमा भएको आक्रमणका क्रममा अपहरण गरिएको थियो, तर उनको हालत अवस्था अझै अज्ञात छ। यद्यपि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत जीवित 20 जनामा विपिन पनि रहेको हुन सक्ने बताइरहेका छन्।
यो भिडियोमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ र यो भिडियो चाहिँ अलमोस्ट एक्ज्याक्ट डेट त हामीलाई थाहा छैन, मलाई थाहा छैन। यो लाइक एक वर्ष पुरानो नै हो, यो रिसेन्ट भिडियो छैन। कैयौँ मिडियाहरूले चाहिँ अहिले रिसेन्ट भिडियो हो, रिसेन्ट भिडियो हो, रिसेन्ट फोटो हो भनेर भनिराख्नु भएको छ। यो रिसेन्ट चाहिँ होइन, यो पुरानो नै हो। र त्यो भिडियोमा चाहिँ दादाले हमाससँग दादाको इन्टरभ्यू भइरहेछ र दादाले चाहिँ हमाससँग एउटा नेपाली एग्रिकल्चर स्टुडेन्ट हो र इजरायल यति दिन अगाडि आएको छु भनेर भनेको छ र इजरायलमा एक वर्षको लागि आएको हो र इजरायलमा चाहिँ म साइट्रस फार्ममा चाहिँ काम गर्छु भनेर चाहिँ उसले यो भिडियो मार्फत भनेको छ।
सम्झौताको खबरले गाजावासीलाई खुसियाली छाएको छ। इजरायली जनतामा पनि त्यस्तै राहतको अनुभूति छ, किनकि इजरायली जनता समेत गाजामा भइरहेको आक्रमणलाई समर्थन गर्ने अवस्थामा थिएनन्। नेतन्याहुले सम्झौतालाई अनुमोदन गरेपछि 24 घण्टाभित्र सेनाको फिर्ती सुरु हुनेछ। ट्रम्पले गाजाको पुनर्निर्माणका लागि मध्यपूर्वका देशहरूले सहयोग गर्ने बताएका छन्, तर उनले त्यस्तो ठ्याक्कै विवरण दिएका छैनन्। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार गाजालाई फेरि बस्न योग्य बनाउन 15 वर्ष समय र 450 अर्ब अमेरिकी डलर खर्च गर्नुपर्नेछ। तर चुनौती अझै बाँकी छ। हमासको निशस्त्रीकरण कसरी होला भन्ने अन्यल कायम छ। गाजाको शासन कसले चलाउने, किनकि ट्रम्पको 20 बुँदे योजनामै हमासको शासन समाप्त हुने उल्लेख गरिएको छ। इजरायलले चाहेको पनि यही थियो कि हमासको अन्त्य। गाजाको अस्थायी प्रशासन टेक्नोक्रेटिक अराजनीतिक प्यालेस्टाइनी समूहले सम्हाल्नेछ र पछि यो अधिकार प्यालेस्टाइनी एथोरिटीलाई हस्तान्तरण गरिनेछ। हमासले भने आफ्नो भूमिका पूर्ण रूपमा समाप्त नहुने आशा राखेको छ। 2 वर्षको विनाशपछि यदि सम्झौताले गाजाको स्वतन्त्रता जीवित हुने अपेक्षा गरिएको छ।